क्रान्तिकारी चेत भएको पार्टी बनाउने हो, 46 सालको जस्तो लोकप्रिय पार्टी बनाउने हो, 70 सालको जस्तो भरोसा योग्य गर्ने हुने पार्टी बनाउने हो, इतिहासबाट सिक्ने हो। हामी सरकारमा कहिले रहौँला कहिले नरहौँला, तर नेसनल पोलिटिक्समा काङ्ग्रेस रहेन भने के हुन्छ? चल्दैन। किनकि हामी राष्ट्रिय पार्टी हो, राष्ट्रिय शक्ति हो। हाम्रो काम सम्हाल्ने हो, हाम्रो काम मिलाउने हो, हामी सबैलाई लिएर जाने हो। त्यसैले मेरो काङ्ग्रेसको सदस्य हुने, लेभी तिर्ने, काङ्ग्रेसको आन्तरिक चुनावमा आएर मतदान गर्ने, विधानअनुसार काङ्ग्रेसको सदस्य हुने, तर मलाई मन लागेन चुनावमा चाहिँ म अर्को पार्टीलाई भोट दिन्छु भन्न पाइँदैन, सदस्य छोडेर पाइन्छ। गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन अपूर्ण छ, बदनियतपूर्ण छ, बायस छ। हामी पेट्रोलियम पदार्थमा भाउ बढायो भनेर सडकमा निस्केका छैनौँ। हामी सरकारलाई के भनिरहेका छौँ, मध्यपूर्वमा तनाव छ, तनाव भएको कारणले गर्दाखेरि पेट्रोलियम पदार्थको भाउ बढेको छ, यो तिम्रो नियन्त्रणमा भएको कुरा होइन। हामी तिमीसँग सहकार्य गर्न चाहन्छौँ, किनकि प्रदेशमा हाम्रो सरकार छ, स्थानीय सरकार हाम्रो छ, मिलेर काम गरौँ। यो बेलामा हामी सरकारलाई सुझाव दिइरहेका छौँ, भनिरहेका छौँ, यो बेलामा गर्ने के हो त? यो बेलामा यस्ता केही करका दरहरू छन्, केही समयको लागि ती करका दरहरू हटाउन वा घटाउन सकिन्छ, जसले हाम्रो इन्फ्लेसनलाई ठिक ठाउँमा राख्छ। हामी सडकमा गएर पेट्रोलियम पदार्थको मूल्य फिर्ता गर भन्न गइरहेका छैनौँ। त्यस कारणले गर्दा हामी नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसको यो नेसनल पोलिटिक्समा हामी हुनु वा नहुनुले के फरक पार्छ? हामी सरकारमा कहिले रहौँला कहिले नरहौँला, तर नेसनल पोलिटिक्समा काङ्ग्रेस रहेन भने के हुन्छ? चल्दैन। किनकि हामी राष्ट्रिय पार्टी हो, राष्ट्रिय शक्ति हो। हाम्रो काम सम्हाल्ने हो, हाम्रो काम मिलाउने हो, हामी सबैलाई लिएर जाने हो। त्यसैले मेरो समय भएन, म साथीहरूलाई आग्रह गर्छु, मेरो सबै साथीहरूलाई आग्रह छ, अबदेखि कृपया के एउटा नभनिदियो भन्ने मेरो आग्रह छ भने हामी निर्वाचनमा हार्थ्यौँ, त्यस कारणले गर्दा यो निर्वाचन हार गर्नुहुन्न थियो, सार्नु पर्थ्यो भन्ने कुरा कम्तीमा काङ्ग्रेसले भन्नुहुन्न। म गिरिजाप्रसाद कोइरालाको कार्यकर्ता भएर काम गरेको, म सयौँ ठाउँमा सभामा गएर आएपछि मैले गिरिजाप्रसादलाई भेटेर त्यो बेलामा भनेको थिएँ, गिरिजा हो यो चुनाव हारिन्छ। जतिखेर माओवादीले चुनाव जितेको बेलामा गिरिजाले मलाई भन्नुभएको थियो, तिमीलाई भन्दा बढी मलाई थाहा छ चुनाव हारिन्छ भनेर। तर चुनाव अहिले गराइयो भने काङ्ग्रेस हार्यो भने देश जित्छ, तर चुनाव गराइएन भनेदेखि पनि देश हार्छ। त्यस कारणले गर्दा अहिले देश जित्नको लागि काङ्ग्रेस हार्न पनि तयार हुनुहुन्छ भनेको म सम्झन्छु। यो बेलामा नेपाल त्यत्रो भदौ 23-24 गतेको त्यत्रो द्वन्द्वमा गयो। हामीहरू अहिले म मेरो बाबामा लगेर उहाँ पराउमा बुढानीलकण्ठमा एउटा ठाउँमा डेरा लिएर बसेको छु। अहिलेसम्म मलाई मेरो क्वेसनको एन्सर मैले भेटेको छैन कि मेरो आमा र मेरो बाले बनाएको घर जहाँ म आफू बस्थेँ त्यो घर किन जलाइदिएको, मैले बनाएको पनि होइन। तर ती तमाम प्रश्नहरू सबै कुरालाई छाडेर हामी जुन आमाहरूको कोख रित्तियो नि त, त्यो नौजवानहरू मारिए नि, त्यस पछाडि नेपाल थप द्वन्द्वमा परेको भए त्यसको कति ठुलो प्राइस पे गर्नु पर्थ्यो हामीले। त्यो कुरालाई सम्झिएर हामीहरू निर्वाचनको हार जित सबै कुरा बिर्सेर इलेक्सनमा लागेको हो नि। त्यो इलेक्सन गर्ने कुराले कम्तीमा देश ट्र्याकमा छ नि त अहिले। अब हाम्रो काम के हो? अब अहिले पछि प्रोभिन्सको इलेक्सन हुन्छ, लोकल इलेक्सन हुन्छ, हामी राजनीतिक दल चुनाव जित्ने हो, हामी चुनाव जित्न कोसिस गर्ने। तर चुनावै सबै कुरा होइन नि त जित्ने र हार्ने कुरा। चुनाव के को लागि जित्ने भन्दा त्यही देशकै लागि त हो नि। त्यो त्यहाँबाट हाम्रो जिम्मेवारी निस्सृत भएर आउला, यो कुरा हामीले सोच्नुपर्छ भन्ने लाग्छ। अब सबै साथीहरूलाई मैले यति कुरा आग्रह गरेर अब अन्त्यमा चाहिँ यही क्रममा होला हामीले हाम्रो राष्ट्रिय जिम्मेवारी निर्वाह गर्नु छ, त्यो गर्दै जाउँ। पार्टीको काम पनि गर्दै जानुपर्नेछ। पार्टीको अधिवेशन हामीले गर्ने हो, 15औँ महाधिवेशन। पार्टीभित्र बृहत्तर एकताको साथीहरूले कुरा उठाउनु भएको छ। म त पार्टीको सभापति भएकोले गर्दा मेरो विशेष जिम्मेवारी छ। पार्टीभित्रका सबै नेताहरूसँग म संवाद गरिरहेको छु, म सबैसँग कुराकानी गर्छु, सबैलाई समेटेर लिएर जान्छु, सबैलाई मिलाएर लिएर जान्छु, पार्टीभित्र मिलाएर लिएर जान्छु। एउटा कुरा यो। तर सँगसँगै अर्को कुरा ख्याल गर्नुपर्ने छ, अघि साथीहरूले भन्नुभएको छ, हामी पार्टीभित्र भित्र बसेको मात्रै मिलेर हुँदैन। पार्टीलाई वर्षौँदेखि समर्थन गर्दै आउनुभएको, मतदान गर्दै आउनुभएको ठुलो पङ्क्ति छ। पार्टीको क्रियाशील सदस्यताको बारेमा साथीहरूले उठाउनु भएको कुरा ठिक हो। काङ्ग्रेसको सदस्य हुने, लेभी तिर्ने, काङ्ग्रेसको आन्तरिक चुनावमा आएर मतदान गर्ने, विधानअनुसार काङ्ग्रेसको सदस्य हुने, तर मलाई मन लागेन चुनावमा चाहिँ म अर्को पार्टीलाई भोट दिन्छु भन्न पाइँदैन, सदस्य छोडेर पाइन्छ। भोटरको बारेमा के भन्न पाइन्न भने अघिल्लो पटकसम्म हामीलाई दिनुभएको थियो, यसपालि अन्तर्घात गरेर अर्कोलाई दिनु भन्न पाइन्न। अरे बाबा भोटर हो, मन लागेन दिन्न त, तर पार्टीको सदस्य भएर पाइन्न। त्यसैले अद्यावधिको कुरा सिम्पल यति कुरा हो, म काङ्ग्रेसको सदस्य कन्टिन्यू गर्न चाहन्छु भन्नुहोस्, कन्टिन्यू। म काङ्ग्रेसको सदस्य बन्न चाहन्न नबन्नुहोस्, it's your choice. यति कुरा पनि हामीले भन्न नसक्ने लु त्यो कुरा हामीले गर्नु। त्यसैले काङ्ग्रेसको हामी आन्तरिक कुरा हो, यो सदस्यताको बारेमा कुरा हो।
तर सदस्यभन्दा बाहिर हाम्रो लाखौँ समर्थकहरू हुनुहुन्छ, जो समर्थकले एउटा हामीलाई भोट हाल्नुभएको छैन। किन थाहा छैन मलाई, म त्यो सबै कुरा थाहा पाएको होइन, खोजौँ भन्ने कुरा छैन। फरक फरक मान्छे फरक कारणले रिसाएको होला नि त। अब हाम्रो अधिवेशनको 5-6 महिनाको समयमा पार्टीभित्र एकता गर्ने मात्र होइन, पार्टीभन्दा बाहिर हिजो पार्टीलाई मतदान गर्नुभएको पार्टीको क्रियाशील भनिनँ मैले, त्यो अन्तर्घात गर्ने सदस्य भनिनँ मैले, पार्टीभन्दा बाहिरका हाम्रा समर्थक, शुभेच्छु, मतदाता, जसले अघि आमाले फोन गरेर भन्नुभयो, बाले फोन गरेर, जसले आफ्नो मत बदलेको छ तर पार्टीमै छ, पार्टीको समर्थक शुभेच्छु गरेर बसेको छ, तिनलाई भेट्नु पऱ्यो हामीले, तिनलाई बुझाउनु पऱ्यो हामीले, उनलाई भन्नु पऱ्यो हामीले, हामी सम्हाल्छौँ, यो काङ्ग्रेसले गर्छ, यो काङ्ग्रेसले सक्छ, हामीले उसलाई बताउनु पर्नेछ। र पार्टीभन्दा बाहिर अर्को नयाँ यति ठुलो पुस्ता आइसक्यो, अघि साथीले चर्चा गर्नुभएको छ, उसलाई पनि त जोड्नु पर्नेछ, उसलाई पनि त ल्याउनु पर्नेछ। 7 सालको जस्तो क्रान्तिकारी चेत भएको पार्टी बनाउने हो, 46 सालको जस्तो लोकप्रिय पार्टी बनाउने हो, 70 सालको जस्तो भरोसा योग्य गर्ने हुने पार्टी बनाउने हो, इतिहासबाट सिक्ने हो। तर जब एउटा नेपाली तन्नेरीले अबको 10 वर्षपछि नेपाल कता जाला, 15 वर्षपछि नेपाल कता जाला भन्दै गर्दा काङ्ग्रेसको मञ्चतिर फर्केर हेर्दै गर्दा काङ्ग्रेस छ, यो देश यसले सम्हाल्न सक्छ भन्ने भरोसा दिने पार्टी पनि त बनाउने हो। हामी हामी मात्रै बसेर पनि त हुन्न होला नि त, हामी हामी बसेर मिल्ने कुरा पनि मिल्नै पर्छ, त्यो मिलाउने नै हो। तर हामीभन्दा बाहिर पनि ठुलो जमात छ, ठुलो ताकत छ, उसले हामीलाई हेरिरहेको छ भन्ने कुरा पनि बुझेर जानुपर्नेछ।